जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 मालिगाउँ एरियामा मिलन विक समेतका व्यक्तिहरूले स्रोत नखोलिएको रकम कारोबार भइरहेको छ भन्ने गोप्य सूचना प्राप्त भए पश्चात यस कार्यालयबाट खटिगएको प्रहरी टोलीले निज व्यक्तिहरूको निगरानी राख्दै जाँदा 12 13 च 4858 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट गाडीबाट रु 98 लाख नेपाली रुपियाँसहित निजहरूलाई पक्राउ गरिएको अवस्था छ। पक्राउ परिएका व्यक्तिहरूको नाम जाँदाखेरि समीर सुनार, उमेर 28 वर्ष, निजको चाहिँ ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। त्यस्तै पक्राउ परेका अर्को व्यक्तिको नाम छ मिलन विक, उमेर 29 वर्ष, उहाँको ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। र अनुसन्धानबाट खुल्न आएका तथ्यहरूतर्फ जाँदाको अवस्थामा निज विक मिलन विक यसअघि पनि मिति 2080 6/10 गते दोलखामा 11.5 केजी अवैध सुनको पैठारी र सङ्गति अपराधमा पक्राउ पूर्ति जारी भई फरार रहेको खुल्न आएको अवस्था छ। निज मिलन विकको सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा अनुसन्धानमा रहेको खुल्न आएको अवस्था देखिन्छ। पक्राउ परेका व्यक्तिहरूको मोबाइल लगायतका सामाजिक सञ्जालहरूको समेत अध्ययन गर्दा हुन्डी तथा अवैध सुनको समेत कारोबारी रहेको खुल्न आएको अवस्था देखिन्छ। निजहरूले यस्ता अवैध कार्यहरू विगत 2 वर्षदेखि गर्दै आएको खुल्न आएको अवस्था देखिन्छ। यो हामीले नोट, यो 5 रुपियाँको नोट अर्धकटी राखेका छौँ। यिनकोले चाहिँ यो नम्बर प्रयोग गरी यसरी नोटलाई चाहिँ दुई अवस्थामा गरी अर्को रिसिभर पाउने व्यक्तिसँग सम्पर्क गरी अनि कन्फर्म गरी यो खालको रकम लिने गरेको अवस्था देखिन्छ। यो मान्छे हो होइन भने हामी आइडेन्टिफाई गर्न यो खालको तरिका अपनाएको हामीले पाउँदछौँ। ए होइन, र यो हामीले बरामद गरिएको नगद र गाडी बरामद, गाडीभित्र गाडीसहित हामीले बरामद गरेका छौँ। यो गाडीको फोटो हामी प्रस्तुत गर्छौँ, जुन हामीले अब बाहिर पनि यहाँलाई डिस्प्ले गर्न लागिरहेका छौँ। र बरामद सामानहरूतर्फ जाँदा नेपाली रुपियाँ नगद रु 98 लाख, निजहरूले प्रयोग गर्ने गरेको विभिन्न कम्पनीको मोबाइल थान 3, 12 13 च 4858 नम्बरको फोर्ड कम्पनीको गाडी र निजहरूको कारोबारको विवरण उल्लेख गरेको डायरी थानेक हामीले बरामद गरेका छौँ। र कानुनी कारवाहीतर्फ जाँदाखेरि पक्राउ परेका व्यक्तिहरूलाई संशोधित मुलुकी अपराध संहिता 2074 को दफा 125 क हुन्डी सम्बन्धी कारोबार गर्न नहुने कसुरमा कारवाहीको लागि जिल्ला परिषद टेकु पठाउने हामीले तयारी गरेका छौँ। र निजहरू अनुसन्धान क्रममा सम्पत्ति शुद्धिकरण लगायत अन्य थप कसुरमा समेत अनुसन्धान चाहिँ हुन सक्ने अवस्था चाहिँ देखिन्छ। अहिले सुरुवातमा हामीले हुन्डी कारोबार गर्न नहुने भन्ने हिसाबबाट जाँदैछौँ र यसको अनुसन्धान क्रममा अन्य सम्पत्ति शुद्धिकरण लगायत अन्य कसुरमा पनि अनुसन्धान हुन सक्ने अवस्था चाहिँ देखिन्छ। धन्यवाद। अब हाम्रो प्रस्तुति यति नै हो र यस सम्बन्धी केही जिज्ञासा भए हामी सामूहिक रूपमा यहाँहरूको प्रश्नको जवाफ दिन चाहन्छौँ।
यो पैसा चाहिँ कुन उद्देश्यको लागि लिएर हिँडेको देखिन्छ?
यो खास गरी यहाँहरूलाई अघि हामीले प्रेजेन्टेसन पनि आइसकेको छ। यो मान्छे चाहिँ अवैध सुनको कारोबारीमा संलग्न मान्छे अवस्था र विगत पनि यही सम्बन्धी पक्राउपुरी जारी भएको व्यक्ति देखिन्छ। यो संलग्न भएको हुनाले यही सुन सम्बन्ध मूलत सुनसँग सम्बन्धित पैसा लेनदेनमा संलग्न भएको देखिन्छ।
डायरीमा अरू केही खुले विवरण?
डायरीमा यिनीहरूले कसलाई कहाँ कहाँ पैसा दिए, के के दिए भन्ने अलिकति त्यो खालको विवरण उल्लेख भएको अवस्था देखिन्छ।
त्यसमा केही अमाउन्ट रकम कति जस्तो कारोबार ठुलै छ कि सामान्य कस्तो देखियो?
रकम होइन, यसमा चाहिँ अब यिनीहरूले विभिन्न कोडहरू युज गरेका छ, त्योभन्दामा सब विस्तृत अनुसन्धान बाँकी छ। हामीले हिजो मात्रै पक्राउ गरेका छौँ। अब डायरीमा सन्दर्भको सरसर्ती हेर्दाखेरि चाहिँ अब कोडहरू युज गरेका छ, रकमहरू प्रयोग गरेको अवस्था यति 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 भन्ने छ। र यसको मोबाइलमा विभिन्न मान्छेहरू प्राप्त जम्मा रकम पनि देखिन्छ खाता, विभिन्न खातामा, र यसले बुझाउन गएको अवस्था पनि खुल्न आउने अवस्था देखिन्छ।
गाडी कसको नाममा रहेछ?
यो गाडीको विस्तृत विवरण चाहिँ आज हामीले लिने पक्षमा छौँ र यो अलिकति हतार हतार भएको हुनाले, हिजो मात्रै केस भएको हुनाले यो विस्तृत चाहिँ लिइसकेको अवस्था छैन। र उहाँले भनेअनुसार चाहिँ निज मिलन विककै आफ्नै गाडी रहेको भन्ने भनाइ छ।
उसले आफ्नै गाडी चलाउँदैन।